बालेन शाहको नेतृत्वमा गठन भएको नयाँ सरकारले सरकार र प्रतिपक्षबीच गजबको तालमेल देखाएको छ। सरकार र प्रतिपक्षले एकअर्काको खेदो खन्ने पुरानो परिपाटीलाई चिर्दै नेपाल सरकारले 6वटा राजनीतिक दलका घोषणापत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 3 अनुसार राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलका घोषणापत्र, बाचापत्र तथा प्रतिबद्धता पत्रलाई समेटेर सरकारले यो प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। यस प्रतिबद्धता पत्रले नेपाल सरकारका प्राथमिकतालाई विभिन्न 18 बुँदामा व्याख्या गर्दै 5 वर्षभित्र नेपाललाई निम्न आय देशबाट मध्यम आयको स्थिति निर्माण गर्न आर्थिक, सामाजिक, पूर्वाधार तथा शासकीय सुधारलाई समेटेको छ। देश विकासका लागि सबैभन्दा महत्त्वपूर्ण आधार भनेको आर्थिक विकास हो, जस अन्तर्गत नेपाल सरकारले 5 वर्षभित्र आर्थिक वृद्धि दर हासिल गरी प्रति व्यक्ति आय $3000 र कुल गार्हस्थ उत्पादन 100 अर्ब डलर पुर्याउने लक्ष्य राखेको छ। यसबाहेक कर प्रणालीलाई स्थायीकरण गर्ने, कागजी झन्झट हटाई डिजिटल प्रणाली लागू गर्ने, निजी तथा अन्तर्राष्ट्रिय लगानीलाई प्रोत्साहन गर्ने र 10 लाख बढी रोजगारी सिर्जना गरी गरिबीलाई 10% झार्ने सरकारको प्रतिबद्धता छ। कृषिमा आत्मनिर्भरताका लागि 3 लाख हेक्टर खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्ने, किसानलाई योगदानका आधारमा पेन्सनको सुविधा उपलब्ध गराउने र जैविक खेतीलाई प्रोत्साहन र प्रवर्धन गर्ने सरकारको योजना छ। प्राकृतिक तथा सांस्कृतिक पर्यटन प्रवर्धन गरी पर्यटकको खर्चलाई दोब्बर बनाउने, पोखरा र भैरहवा विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने र पर्यटकको सुरक्षामा विशेष ध्यान दिई देशका पर्यटकीय क्षेत्रलाई विश्व बजारमा ब्रान्डिङ गर्ने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। पूर्वाधार क्षेत्रमा 5 वर्षभित्र 30,000 मेगावाट जलविद्युत र अन्य हरित ऊर्जा उत्पादन गरी भारत तथा बङ्गलादेशलाई निर्यात गर्ने, खानी तथा खनिज उत्खननका लागि नीति निर्माण गरी लगानी मैत्री वातावरण सिर्जना गर्ने र राजमार्गलाई रेलमार्ग र जलमार्गसँग जोड्ने योजना रहेको छ। रोजगारीलाई समृद्धिको आधार मान्दै अन्तर्राष्ट्रिय कम्पनीमा नेपालमै बसेर रिमोट जब गर्न मिल्ने नीति निर्माण गर्ने, सेवा निर्यातलाई बढावा दिने र 5 वर्षभित्र 10 लाख रोजगारी सिर्जना गर्ने सरकारको टार्गेट रहेको छ। शिक्षा र स्वास्थ्यलाई निशुल्क र गुणस्तरीय बनाउँदै स्टिम र भोकेसनल शिक्षालाई प्रवर्धन गर्ने, स्वास्थ्य क्षेत्रको बजेटलाई उल्लेख्य रूपमा बढाउने, स्वास्थ्य बिमालाई थप प्रभावकारी बनाई सबैको पहुँचमा पुर्याउने प्रतिबद्धता समेत यस पत्रमा समेटिएको छ। प्रशासनिक कार्यको ढिलासुस्तीको अन्त्य गर्न टाइम कार्ड लागू गर्ने, कागजविहीन डिजिटल प्रणाली लागू गर्ने, भ्रष्टाचार नियन्त्रण गरी सुशासन लागू गर्ने, समावेशितालाई प्रभावकारी बनाएर दलित तथा उत्पीडित वर्गको परम्परागत पेसा र सिपलाई आधुनिकीकरण गरी समानुपातिक सहभागिता प्रदान गरिनेछ। नेपाल फर्स्ट नीति अवलम्बन गरी छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न सन्तुलित निष्पक्ष परराष्ट्र कूटनीति निर्माण गर्ने, विदेशमा भएका नेपालीको ज्ञान, सिप र पुँजीलाई नेपालमै उपयोग गर्दै ब्रेन ड्रेनबाट ब्रेन गेनको स्थितिसम्म पुग्ने नीति निर्माण गरिनेछ। खेलकुदलाई राजनीतिबाट टाढा राख्ने, अधुरा रङ्गशालालाई पूर्णता दिँदै सातै प्रदेशको खेलकुदमा समान पहुँच स्थापना गरी खेलकुदलाई पेसाको रूपमा स्थापना गरिनेछ। सहकारी र लघुवित्त क्षेत्रको फितलो नियमलाई परिमार्जन गरी राष्ट्र बैङ्कको प्रत्यक्ष निगरानीमा ल्याउने र नियन्त्रित ऋण लगानी गर्न दिने व्यवस्था मिलाउने कुरा समेत यो प्रतिबद्धता पत्रमा समेटिएको छ। नेपालमा यो किसिमको प्रतिबद्धता पहिलो पटक देखिएको छ। सरकारले आफ्नो योजना सँगसँगै प्रतिपक्षलाई पनि सँगै समेटेको छ। हिजो झैँ आज पनि कतै कार्यान्वयनमा समस्या त आउने होइन भन्ने प्रश्न त छँदैछ, तर अहिलेको सरकार फरक पनि देखिएको छ। सरकारमा पुगेको 100 दिन पनि नबित्दै आफ्नो ऱ्यापिड एक्सन देखाइरहेको छ। यही तीव्रता र दृढताका साथ यो प्रतिबद्धता पत्र पनि लागू गरिनु हो भने पक्कै पनि नेपालले आगामी 5 वर्षमा उल्लेखनीय परिवर्तन देख्नेछ। नयाँ सरकारलाई हार्दिक शुभकामना। बाँकी तपाईलाई यो सरकारको यो फरक कदम कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हेर्दै गर्नुहोला फ्रेस फ्रेस नेपाल। अहिलेका लागि यति नै।